तिम्रो गतिविधिले लहानु चौधरीलाई ज्योतिषी बनाइदिएको छ। बिलो 10 इयर्सभित्र यो रियाक्सन देख्छौँ। प्रचण्डले वाङको विषयले गम्भीर लिँदैनन्, किनभने यिनको बदमासी र यिनको नटवरलाली कारणले समस्या चाइना र इन्डियामा भएको हो र अमेरिका। थुक्का साले भिखमङ्गा, तेरा बाबुले चाहिँ के गरे त? एमसिसी पास भइसकेपछि झस्किनु स्वाभाविक हो। किन तिब्बत टुक्रिन्छ त भन्दाखेरि चाइनिजका कारणले पनि टुक्रिन्छ। अब है
चिनियाहरूकै कारणले तिब्बत टुक्रिने
टुक्रिने सम्भावना देखिन्छ।
कसरी बताउनुहोस् त?
यिनीहरू कम्युनिस्ट थिएनन्, चाइनिजहरू भ्रममा परे, आज मेरो देश बन्छ अरे भिख माग्छन्। One day you must be seen big evidence of situation. यस्तो भ्रम पार्ने जाने हो चाइनाको विदेश मन्त्रीले। तीन कुरा प्रत्यक्ष रूपमा एमसिसीमा अब हस्तक्षेप हुन्छ, 1 2 3 हुन्छ। ऐना अगाडि राखेर तिम्रो अनुहार हेर्ने कि नहेर्ने? यी नेतालाई चिन्न नसक्नु भनेको त क्वालिफाइड अर डिस्क्वालिफाइड अनक्यापेबिलिटी कन्ट्री भनेर घोषणा एनाउन्स हुनको लागि you're ready.
जी स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
लहानुजी, पछिल्लो राजनीतिमा विशेषतः चिनिया विदेश मन्त्रीको भ्रमण एउटा चर्चाको विषय छ, अहिले पनि चर्चा यथावत छँदैछ।
हजुर
उहाँ फर्किसकेपछि त्यसको तरङ्ग अहिले पनि चलिराखेको छ। यो भ्रमण, चिनिया पक्षको यो भ्रमण र चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई तपाईँले कसरी हेर्नुभयो र नेपाल चीन सम्बन्धको चासो, चिन्ता र सम्बन्धको अवस्था कतातिर गयो, कस्तो छ र यो भ्रमणलाई तपाईँले चाहिँ कसरी निहाल्नुभयो यसपालिको भ्रमणलाई?
हजुर हजुर धन्यवाद। यहाँले गम्भीर अन्तर्राष्ट्रिय सम्बन्धनको बारेमा सोध्नुभयो र विगत को मैत्री सम्बन्ध हेर्ने हो भने चाइना र नेपालको सायद मलाई लाग्छ धेरै कम सहयोग हुने, तर नेपाललाई पुग्ने र सम्झना हुने लायकको सहयोग चाइनाको रहन्छ। जुन इन्डियाको जस्तो सस्तो सहयोग हुने, फेरि लुटेर फर्काउने अथवा लुट्नैका लागि मात्रै आउने सिआइए जो छन् अमेरिकनहरूको जस्तो त चाइनाको छैन। तर अहिले त विशेषतः हामी एमसिसी पास भइसकेपछि चाइनामा त एक किसिमको त तरङ्ग त भयो, किन उसकै आज विश्वलाई हल्लाउन जान्छु भन्ने ऊहरू ताइवानदेखि र सबैको आसपासका आफ्ना साना देश मित्र राष्ट्रहरूलाई चाहिँ सकेसम्म मलाई असर नहुने गरी मैत्री सम्बन्ध राख्नुपर्छ भन्ने चाइना एमसिसी पास भइसकेपछि झस्किनु स्वाभाविक हो, हेर्नुहोस् है। र अब उहाँको विदेश मन्त्री किन नै आए विशेष प्रश्न छ क्या, किन आयो भन्ने सबैमा मानस पटलमा प्रश्नै प्रश्न जन्मिया छ। विगतको बिआरआई यति सजिलै पास नहुनु र एमसिसी सजिलै पास हुनु अनि इन्डियन विदेश मन्त्री पनि सिधै आउनु, अमेरिकन एउटा सामान्यतया कर्मचारी राजदूतले पुग्नु, चाइनाको चाहिँ विदेश मन्त्री नै आउनुपर्ने कारण चाहिँ अलिक गम्भीर छ। जस्तै म अलिकति प्रोटोकली भनिदिन्छु, चाइनाको विदेश मन्त्री को व्यक्ति हुन्छ र चाइनाको सेक्युरिटी जो हुन्छ, जो जनसेनाको जर्नेल हुन्छ, त्यो व्यक्ति नै एउटा डिपार्टको जर्नेल भइसकेपछि एउटा विभागको जसले चाइनाको सुरक्षा नीति हेर्छ त्यो व्यक्ति नै विदेश मन्त्री हुन्छ। किनभने विदेश विभागमा धेरै कुरा जोडिएका हुन्छन्, सुरक्षा त विशेष रहन्छ हेर्नुहोस् है, अथवा आन्तरिक कुराको आउटपुट र इनपुटको कुरा पनि रहन्छ, आर्थिक त्यसमध्ये नभई नहुने नङ र मासुको सम्बन्ध रहन्छ हेर्नुहोस्। त्यस कारणले चाइनाको विदेश मन्त्री नै चाइना जनसेनाको प्रमुख व्यक्ति रहन जानुहुन्छ, यो प्रोटोकल हो उहाँहरूको। अब किन आयो विदेश मन्त्री नै आउनुपर्ने विषय किन भयो भन्ने फेरि अर्को प्रश्न जन्मिँदाखेरि तपाईँको हामी अलिकति विगतको जनयुद्ध, त्यसपछि एमसिसी, बिआरआई सबै हेर्ने हो भने अहिलेको अवस्थामा गम्भीर विषय हो हेर्नुहोस्। इन्डो पेसिफिक रणनीतिमा खासै चाइनाले चासो त दियो, तर यसलाई चाहिँ गरिहाल्ला चाहिँ थिएन, किन त्यसबेला त अब सी जिनपिङ पनि आएर गएर भेटेर जानुभयो नि त, एउटा नियमित प्रक्रिया, एउटा ठुलो राष्ट्रको एउटा ऊ आउनु, छिमेकमा नआउनु, बाहिर बाहिर जानु, कुरा काटाक्षेपका गर्ने ठाउँ पनि रहन्छ। त्यस कारणले सी जिनपिङ आउनु, बिआरआईको अझै खोप चर्चा पनि भयो। अहिलेको रूपमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने अब विशेष म एमसिसी र अहिले विदेश मन्त्रीको भ्रमण कनेक्सन अब म तपाईँले भन्न जानेछु। अलिकति तपाईँ हामीले विगतको कुरालाई इतिहासले कोट्याउनु जरुरी छ। जस्तै एमसीसी पास भयो, देख्यौँ, यत्रो विरोधको बावजुद पास भयो र नेपाली जनताले नचाहँदा चाहँदै नेपाली जनताले के अरे चाहिँदैन हामीलाई, बरु हामी आफै सक्षम छौँ भन्दा भन्दै पनि नेताहरूले पास गराइ छाडे र पुँजीवादी साम्राज्यवादी दलाल हुन् भनेर गाली खुवाउने कार्यकर्तालाई ट्रेनिङ दिने माओवादी प्रचण्डले मुसु मुसु हाँस्दै यसरी यसरी कुर्सीमा गर्दै ढल्काउँदै जुङ्गा मुसार्दै हाँसेर पास भएको हामीले देख्यौँ। हेर्नुहोस् है, लाजै नमानिकन हाँसेको, इच्छा हाँसेको देख्यौँ हेर्नुहोस् हामी। अब म अलिकति तपाईँलाई चाइनाको जहिले पनि चासो विषय हो एक चिन नीति अवलम्बन गरिरहोस्, हाम्रो सुरक्षामा खलबल नपुगोस्, हाम्रो तिब्बती भूभागमाथि यिनीहरूले कुनै पनि तिब्बती भूभागमाथि अगेन्स्टमा आउने, विपक्षमा आउने गतिविधि रोकोस् भनेर तपाईँको चाहने आउने भन्दै गरेका यहाँका शासकलाई भन्दै गरेको चाइनाको हो आजको दिनसम्म। अहिले पनि तपाईँ हामीले एउटा प्रश्न गम्भीर छ, तिब्बतको विरुद्धमा एमसीसी आएकै हो, यसमा दुई मत छैन। जे गतिविधि ढिलो होस् हैन, यसको रियाक्सन, यसको प्रतिक्रिया चाहिँ ढिलो होस्, तर अब तिब्बत टुक्रिन्छ टुक्रिँदैन भन्ने प्रश्न आयो। म यसै भनिराख्दाखेरि बकम फुस्के दलालहरू, पैसा खाने बुद्धिजीवीहरू, अन्तर्राष्ट्रिय सम्बन्धमा म विशेषज्ञ हुँ भन्नेहरू, म विज्ञ हुँ भन्नेहरू लहानु चौधरी बहुत नजिकसँग चिन्दछ। यिनी भन्लान् मूल्य थारू मिडियामा कराउन पाछ करायो भन्लान्। यिनले रिपोर्ट पुर्याएर तिब्बत टुक्रिने र नटुक्रिने होइन, अथवा लहानु चौधरी भन्दैमा तिब्बत टुक्रिने नटुक्रिने र एमसीसी ब्लक हुने नहुने होइन। म त्यो बकम फुस्के सम्बन्धन अन्तर्राष्ट्रिय विज्ञ भन्नेहरूसँग म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले, यहाँका कम्युनिस्टहरूले, यहाँका काङ्ग्रेसहरूले, केही कठमुल्ला राजावादीहरूले गर्दाखेरि तिब्बत टुक्रिन्छ, तर नेपाली जनताले गर्दा टुक्रिँदैन। यस मानेमा टुक्रिँदैन। गलत गतिविधिको कहिले पनि स्वीकारोक्ति छैन। एमसिसीमा पनि हेर्नु स्वीकारोक्ति छैन नि, 60 विरोध छ।
जनताको त विरोध छ।
60-60 अर्ब डलर आउँदा पनि नेपाली जनताले चाहिँदैन तिम्रो पैसा, हामी सक्षम भइसकेछौँ, भोको एक छाक खाना खाएर पनि हामी हाम्रो देश विकास गर्छौँ भनेका छन्। हेर्नुहोस् है, यो जतिको बहादुरी त नेपाली जनता कति सक्षम छन् भन्ने आत्मामा त सक्षम छन्, होस् नहोस् होइन, गर्दाखेरि थाहा होला। तर म प्रसङ्ग जोड्न चाहन्छु, किन तिब्बत टुक्रिन्छ त भन्दाखेरि चाइनिजका कारणले पनि टुक्रिन्छ। अब है
चिनियाहरूकै कारणले तिब्बत टुक्रिने
टुक्रिने सम्भावना देखिन्छ।
कसरी बताउनुहोस् त?
अब यो गम्भीर प्रश्न मैले आरोप पनि लगाइसकेँ, यहाँले प्रश्न पनि गरिदिनु भयो होइन, प्रसङ्गमा आइपुग्यो। कसरी टुक्रिन्छ त भन्दाखेरि त्यो विगतमा गल्ती कसलाई गरेछ चाइनाले? प्रचण्ड र बाबुराम लगायत पहिलाका एमाले कम्युनिस्ट, मार्क्सवादी, लेनिनवादी भएका पुराना जो कम्युनिस्ट थिए ती सबै कम्युनिस्ट देख्यो। यो त जम्मै खान नपाएका बन्धारे थिए होइन, सिंहको खोल ओरेर गनाउने, ठुसठुसी गनाउने खोल ओरेर जबरजस्ती सिंहको आवाज गरेर भुकिरहेको थिए। स्पेसल त सिंह थिएनन्। भनाइको अर्थ यिनीहरू कम्युनिस्ट थिएनन्, चाइनिजहरू भ्रममा परे। जस्तै एउटा प्रसङ्गले लिउँ, तपाईँको प्रचण्ड र बाबुराम टोटल सिआइए रसँग कनेक्टिभिटी जोडिएका, कनेक्सन भएका मोबिलाइज पर्सन थिए। तर हजारपल्ट यत्रो इमान्दार देशका निम्ति आजादीको लागि माटो खाएको माओ सेतुङ जस्ता कमरेड अध्यक्ष माओ सेतुङ जस्ताको फोटो हजार बार बेच्यो पार्टीले। आज त्यो फोटो बेच्ने सही मान्छे प्रचण्ड र बाबुराम लगायत अन्य कम्युनिस्ट हुँदा हुन् भने आज मुले नलायक, मुलाको स्वाद नभएका, टर्रो स्वाद भएका, ड्याङमा उम्रिने मुलाहरू कम्युनिस्टहरू आज एमसीसी पास गर्थे? पक्कै गर्दैनन्।
गर्दैनथे यिनीहरू।
यिनीहरू गर्दै थिएन, थिए भने हुने थिएन।
यिनीहरू सच्चा माओवादी थिए भने यिनीहरूबाट त्यो काम हुने थिएन, त्यसमा दुई मत छैन।
हेर्नुहोस्, दुई मत छैन। हेर्नुहोस्, यस कारणले अब चाइनिज पनि के लाग्यो भने अब ए यिनी त कम्युनिस्ट रहेछन्, रातो कार्पेटमा मै जस्तै रहेछन्, रूप चाहिँ ऊ जस्तो देख्यो के, अनि विश्वास गर्यो। यी नेतालाई, यो पुस्तालाई अथवा आफ्नो देशमा हुटियारा मूल्यहरू एमसीसी जस्ता प्रोजेक्ट भित्र्याउने र यहाँको युवा जनशक्तिलाई विदेशमा बेच्ने र तपाईँको नलायक हुट्याएर तेस्रो लिङ्गी बनाउँदै गर्ने मोरली, फिजिकली होइन कि मोरली मेन्टालिटी, तेस्रो लिङ्गी बनाउँदै बाहिर ढपाउने मूल्य फटाहरू र नयाँ नेपाल र नयाँ लोकतन्त्र गणतन्त्रको लागि जिन्दगीभरि जुङ्गा पाकुन्जेलसम्म भनी नथाकेका मूल्यहरू आज मेरो देश बन्छ अरे भिख माग्छन्। त्यो एउटा भिखारीले त भिखारी भिख माग्ने सिकाउँदो रहेछ नि। कर्मजीवी भए पो कर्म गरेर यसरी हुन्छ देखिस् भन्थे। हेर्नुहोस् है, अनुसन्धानकर्ता भए पो अनुसन्धान गरेर उसको रिजल्टलाई परिणामले देखाउँथे, त्यो परिणाम पनि देखाएनन्, भिख मागे। उता माओ सेतुङका फोटो बेच्दिए, यता भिखारी बनाउनेहरूको सङ्गत गरे। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाइनिजहरू पनि, चाइनिजलाई सल्लाह दिने डिप्लोमेटहरू र चाइनाका अहिले भएका राज्य सञ्चालकहरू पनि कतै न कतै नेपाली नेताहरूलाई गलत युज गर्दैछन्। आज नेपाली नेता र मान्छेलाई कतैबाट एमसिसी स्वीकारेछन् भनेर भन्छन् भने one day you must be seen big evidence of situation. हेर्नुहोस् है, त्यो दिन उनीहरू हेर्छन् यो बिग सिचुएसन उनको टिबेटको लागि। अनि त्यसपछि बिआरआईको नाउँमा उसको नाउँमा म यति दिन्छु म उति दिन्छु भनेर उनीहरूले पनि खोकिरहेछन्। हो, दिनुपर्छ, सहयोग हुन्छ, लेनदेन हुन्छ, आदान प्रदान हुन्छ छिमेकी उसमा। विश्वको ग्लोबल यो सर्वमान्य सिद्धान्त अहिले
भनेको तपाईँको मतलब यिनीहरू कम्युनिस्ट पनि थिएनन्, यिनीहरू माओको फोटो बेचेर विभिन्न खालका हत्कण्डाहरू चीन विरुद्ध लक्षित कार्यक्रमहरूमा पनि सामेल थिए, किन त्यसले एमसिसीले पनि त्यो पुष्टि गर्यो, तर उनीहरूलाई नै चीनले बोकेर हिँडिरहेको छ।
सामेल छन्। यहाँ के गर्छन् भने तपाईँको, हजुर
यो उसको दुर्भाग्य हो, चीनको गलत हो यो, त्यो कारणले नै चीनले आफ्नो तिब्बतमाथि जोखिम निम्त्याइराखेको छ भन्ने हो तपाईँको तर्क?
हो, किन भन्दाखेरि यहाँ सुन्नुहोस्, यो जोखिम निम्टाउने काम चाइनाले जुन दिनदेखि विश्वास गर्यो कि माओ सेतुङ कमरेडलाई हामी बेचिरहेछ, हाम्रै सिद्धान्त बनिरहेछ, झन्डा फहराइरहेका छ, हँसी हटौरा होइन फहराइरहेको छ, ती दुई तिहाई बहुमत पाइरहेछन्, इलेक्सनै लडेर भए पनि दुई तिहाई बहुमत पाइरहेछन् भनेर जुन भरम पाल्दैछ, यो चीनको लागि भविष्यमा दूरगामी सोचाइ होइन, क्षणिक हो। जसरी जसरी नाच्लान् म पनि त्यसरी मादल बजाइदिन्छु भनिरहेछ भने हेर्नुहोस्, त्यो मारुनी नाचमा चाइना मुख दर्शक मात्रै हुन्छ र मारुनी नाचेर टिकट काटेर लुटेर भ्याएर गइहाल्छन्। जसरी त्यो एउटा फङ्सन हुन्छ नि, फङ्सनमा जसरी गर्छन् नि, हजुर
ठिक हो, तपाईँले एउटा दिनुभएको तर्क एक खालको यो छ, तर अहिले पनि चाइनिजहरू के भ्रममा छन् त?
भ्रममै छन्
त्यस्तो देखियो, यो भ्रमणमा पनि त्यस्तो देखियो, कसरी बताउनुहोस् त?
देखियो। जस्तै यहाँ सुन्नुहोस्, अब अहिले सहयोगको कुरा आयो, खासै केही ठुलो त होइन रहेछ नि त। राष्ट्रपतिलाई भेट्नुभयो, उता भेट्नु, सबैले भेट्नुभयो, अनि यिनले के गरे, होइन हामी एक चीन नीतिको पक्षमा छौँ, त्यो पुरानो हाम्रो कुरा टोरिँदैन। यस्तो भरम पार्ने जाने हो चाइनाको विदेश मन्त्रीले, जबकि एमसिसी मार्फत त उसैको दुश्मन ल्याइसक्यो त, यहाँ एभरेस्ट ब्याङ्क बेस क्याम्प खोजिसक्यो त, युरेनियम खोजिसक्यो त, वाटर रिसोर्सेसको जति पनि हाइड्रोजन पावरको कुराहरू यहाँ त हाइड्रोजन पावरहरूले उत्पादन गर्छ नि त, पानीबाट के उत्पादन गर्ला भन्ला नि एउटा डोके टाइपका नेपालीहरू क्या, भरिया टाइपका, हाँ हुइगेल हजुर भन्ने थारू माइनका अनि खाली सिसी दिमागका मधेसीहरू त्यो भन्लान्। कमैया बस्ने थारूको मुरमा त्यो आउला, दुनियाँलाई उल्लु बनाएर टपरे बाहुनको त्यो आउला, म त छेत्रीको छोरा हो भने बन्दुक बोकेपछि यो देश मुक्ति पाउँछ भन्ने छेत्री छोराको त्यो आउला, होइन म थारू के बोले भन्लान् मलाई, होइन। तर तीन कुरा प्रत्यक्ष रूपमा एमसिसीमा अब हस्तक्षेप हुन्छ, 1 2 3 हुन्छ। 5 वर्ष नदेखाउला गतिविधि, 10 वर्ष नदेखाउला।
त्यो तीन कुरा के हो भन्नुहोस् त?
वाटर, हाइड्रोजनबाट हुने सबै कुराहरूले, वाटर उत्पादन हुने सबै कुराहरूले हस्तक्षेप गर्छ। युरेनियम, त्यसपछि विश्वलाई हान्न सक्ने, विश्वलाई कन्ट्रोल गर्न सक्ने सेटेलाइटसँग हुने इलेक्ट्रो पावरको वेभ पावर र इनर्जी पावर जति हुन्छ उसले आफ्नो ग्रिपमा ल्याएर नेपालबाट सबसेट गर्छ। अनि चाइना मूल्य नेपाली नेताले एक चीन नीति बिर्सेका रहेनछन् भनेर मक्ख परेर जानु त, तर देखायो यो भ्रमणमा विदेश मन्त्रीजीले देखाउनु भयो, होइन? आइसक्यो आँगनमा, उनको गतिविधि वाच भइसक्यो।
तर भविष्यमा मैले देखेको यो देश सायद कावाले उनको सचिव अथवा राइटर डाक्टर आरबी यादवले लेखेको 250 र एनडब्लु किताबको 225 पेजको दोस्रो हरफमा लेखेको जो लाइन छ इन्दिरा गान्धीको डकुमेन्ट्री, नेहरू डकुमेन्ट्री र इन्दिरा गान्धी र कावाले दिएको डिजाइन अन्तर्गत, मलाई लाग्छ ज्योति किरण भाइ तराई इन्डियाकै हो क्या हो, पहाड जति भोट उसै हो क्या हो एक। तर अब हामी फेरि यहाँनिर दुईटा प्रसङ्ग जोड्दैछौँ, टिब्बेट टुक्रा हुन्छ कि हुँदैन भनेर, होइन? टिब्बेट टुक्रा हुनको लागि एमसिसी आइसक्यो।
होइन,
टिब्बेट टुक्रा गर्नको लागि त्यसको मिसाइल बम
स्वतन्त्र तिब्बत एकचिन नीतिप्रति हामी प्रतिबद्ध छौँ भनेर जहिले पनि तिब्बतको विषयलाई तिब्बतप्रति हामी प्रतिबद्ध छौँ, एकचिन नीतिप्रति प्रतिबद्ध छौँ भनेर हाम्रा नेताहरूले बार बार हरेक पटक चिनिया प्रतिनिधि आउँदा त्यही विषय नै भनिआएको सुनिन्छ। तर अब त्यही तिब्बतका छेउमा चाहिँ बेस क्याम्पहरू खडा गर्ने, एमसिसीका प्रोजेक्टहरू, चीन विरोधी प्रोजेक्टहरू यहाँ लन्च गर्ने, यो खालको जुन खालको कुरा भइराखेको छ, यसमा पनि त्यसो गर्ने मान्छेहरू नै फेरि हामी एकचिन नीतिप्रति प्रतिबद्ध छौँ भनिरहेका छन्, होइन?
नै चाइना भनेर, हजुर नै हो, यो आश्चर्य हो।
यो कस्तो आश्चर्यको कुरा हो भन्ने मैले तपाईँलाई सोधेको।
यिनले त अब भन्लान्, मैले भन्न खोजेँ चाइनिज विदेश मन्त्री यस्ता मूले बाउको खेत बेचेर सकेर आएर चप्पल लाएर नेता बनेर नेपाल सरकारको प्रधानमन्त्री कार्यालयको जग्गा बेच्ने, ललिता निवास बेच्ने मूल्यहरूसँग एकछिन नीतिको आशा गर्छ। उसकै देशको अध्यक्षको फोटो बेचेर कम्युनिस्ट, नक्कली कम्युनिस्ट भएर बसेका देख्दा देख्दै त्यसैले विश्वास गर्छ। लोकतन्त्र गणतन्त्रको नाउँमा विदेशीले दिएको प्रोजेक्टलाई स्वाहा बनाएर सत्तामा आएका भिख माग्दै गरेर विदेशमा गएर पैसा राख्नेको विश्वास गरेर जान्छ, उसैले सत्ताको लागि पैसा दिन्छ, चुनाव पैसा खर्च लड्नलाई। हेर्नुहोस् है, अझै तपाईँले भनौँ, जसले नेपाललाई लुटेर विदेशमा पैसा राख्ने अथवा पैसा राख्ने र फेरि भिख मागेर नेपाललाई टाँट पल्टाएर भाग्नेहरू विदेशीले पत्याउँछन्। हेर्नुहोस्, अनि नेपालीले पनि पत्याउँछन्, नेपालीले पनि पत्याइराखेका छन्। ल नेपालीले त गरिबी बावजुद नजान पाल्ने भने, तर चीनले यो सबै कुरा थाहा हुँदा हुँदै पत्याउनु नै, त्यो पत्याउनु, यिनीहरूले बोकेर हिँड्नु, यो नेतालाई र यो उमेरका नेतालाई नचिन्न सक्नु, त यो नेतालाई गाली गर्नुभन्दा चीन आफैले आफैले अब हेर्नुपर्ने भयो कि आफ्नो अनुहार मजाले ऐनामा हेर्नुपर्ने भयो कि नेपालका यी नेता बोके भने मेरो एक चीन नीति र टिब्बेट टुक्रिन्छ कि टुक्रिँदैन, युएनको पैसा ल्याउँदै गुम्बा बनाउँदै अनि भोटेहरू पाल्दै रिफ्युजी भन्दै 5-5 6-6 लाख रुपियाँ लिँदै नागरिकता दिँदै अनि टिब्बेटकै विरुद्धमा के अरे ऊ लाएर फेरि टिब्बेटको खड्डा लाउँदै लाई हेर्दै जाने, या साँच्चै नै मित्र व्यवहारले हाम्रो यो अवस्था थियो, हामीले एमसिसी स्वीकार्यौँ, तर टिब्बेट टुक्र्याउने कुरा भयो भने तपाईँहरू पनि यो कुरालाई तपाईँहरूको भित्रको टिब्बेट फेरि टिब्बेटवालाको मान्छेलाई वाच गर्ने कि नगर्ने, दिप वाच गर्ने कि नगर्ने, ऐना अगाडि राखेर तिम्रो अनुहार हेर्ने कि नहेर्ने, आफ्नो अनुहार एकचोटि आफै हेर्नुहोस् भन्ने कि नभन्ने भन्ने विषयमा भन्नुपर्ने हो।
अनि ठिक छ, चीनसँगको सम्बन्धको सरोकार नि लानुजी, यिनीहरूलाई नै बोकेर हिँड्नु, यिनीहरूलाई नै पत्याउनु ठिक छ लानुजी, यो एउटा पाटो तपाईँले बडा ज्वलन्त ढङ्गले उठाइदिनु भयो। हाम्रा नेताहरू आफ्नै देशका जनताले त विश्वास गर्न सकेका छैनन्, आफ्नै देशको हविगत यस्तो बनाइराखेका छन्, जनताले नचाहेको कुरा जनताका टाउकामा थोपरिराखेका छन्, होइन?
हजुर हजुर हजुर
यो एमसिसी लगायतका विषयहरू यस्तो थोपरिराखेका छन्। अब यो चीन विरुद्ध छ भन्ने कुरा आफै प्रचार गरी गरिकन फेरि आफै उनीहरूले व्याख्यात्मक घोषणा गरेर पास पनि गरेका छन्।
हजुर
यो चीन विरुद्ध छ, यो छिमेक विरुद्ध छ भन्ने सबैभन्दा ठुलो प्रचार गर्ने त माओवादी एमालेका साथीहरू नै हुन्।
हजुर हजुर हो हो
अब अहिले उनीहरू नै फेरि व्याख्यात्मक घोषणा गरेर यो पास गरिरहेका छन्।
होइन, हेर्नुहोस्,
यस्तो बेला तपाईँले उठाएको कुरा त जायज हो, तर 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 तपाईँले उठाएको कुरा यो किन यस्तो भइरहेछ भन्ने कुरा जायज भए पनि सत्तामा त फेरि यिनीहरू नै छन्।
एकदम एकदम गम्भीर गम्भीर प्रश्न गर्नुभयो।
चिनियाहरूले अब कस्तो भूमिका खेल्ने त भन्ने खालको कुरा त सरकारभन्दा बाहिर गर्ने ठाउँ त उनीहरूका लागि पनि त भएन होला, उनीहरूका लागि पनि त सम्भव भएन होला नि त।
चिनिया डिप्लोमेटले र विदेशी डिप्लोमेट, यहाँ सुन्नुहोस्, युरोपियनहरूले र मानव स्पेसल चिनिया आसियान कन्ट्रीकोहरूले बुझ्नुपर्ने विषय यो हो, तपाईँको अस्ति थ्रेसहोल्ड लाएर सबै मल्टी डेमोक्रेसीको पावर सिद्ध्याइदिनेहरू आज आफ्नै नोकरहरूलाई पैसा बाँड्नको लागि, अंशबन्दा मिलाउनको लागि जसपादेखि राजपा बन्दै आएकाहरू आज टुक्रा टुक्रा भएर भागबन्दाको लागि सरकारमा सामेल हुन होडबाजी चलेको देखिराखेका छौँ न हामी। विगत यही भएको हो। यसैको निम्ति थ्रेसहोल्ड लागू गरेको हो कि सरकार विकासतिर लम्किन सकेन, सानातिना पार्टीले मन्त्री पट्काउनको लागि पनि पार्टी फुट्दै राटा अध्यक्ष बनाउँदै पार्टीको नाउँ गर्दै निर्वाचनमा दर्ता हुँदै गरे भनेर थ्रेसहोल्ड लगाइयो। तर आज उनको मालिकले फेरि ल है भागबन्दा पाउँदैन, किन आफ्नो राणाहरूले भर्याङमुनिको राणा, ल्याइटे राणा, ब्याइटे राणाको छोरो को हो भनेर अंशबन्दा गर्ने बेला भन्थे नि शाहहरू, ठकुरीहरू र बदमास अन्य सम्प्रदायका थारूहरूको पनि मधेसीको मान्छेले। त्यसरी नै अहिले यिनका मालिकले टुक्रा टुक्रा गर्दैछ, सरकारमा ल्याउँदैछ। हेर्नुहोस् है त, यो को हुन् भनेर चाइनिजहरू राम्रो सोसलिजम पार्ट अथवा होल ग्लोबली विकास डेभलपमेन्ट चाहनेहरू, इन्भेस्ट गर्नेहरू चाहिँ यी नेतालाई चिन्न नसक्नु भनेको त नेपाली जनता जति मूर्ख छन्, जति गरिबीको मानसिकता दरिद्र छन्, हात खुट्टा सबै दिमाग हुँदा हुँदै लाचारी छन् नेपाली जनताहरू, 3 करोड जनताहरू। लहानु चौधरी लाचारी छ भन्छन्, लहानु चौधरी लाचारी छैन। लहानु चौधरीलाई त टिकापुरको केस लाएर जबरजस्ती लाचारी बनाउन खोजेको थियो होल समुदायले। लाचारी अब नेपाली जनता छन्, 3 करोड जनता छन्, लाचारी छन् नेपाली जनता भनेर थाहा पाउँछ भने अबको दिनमा एमसिसी पछिको गतिविधिमा र यो देशको यो नेतालाई सत्तामा ल्याएर यही नेतालाई फेरि जिताएर अभिष्ट पुरा गर्नु भनेको विश्वको globally leader, you should be announce your nation, your system, your constitution, law of rule, conduct of geopolitical, geo-economics, everything, market, relationship. One day you should be seen that situation, you are secure, unsecure, or you are capable, qualified or disqualified, uncapability country भनेर घोषणा एनाउन्स हुनको लागि you are ready, stand that time. As like same Ukraine, रसियाको कुरा। नेपाली जनताको यो लाचारीपनलाई गलत व्याख्या गर्यो भने चाइनिज जस्ता ठुला राष्ट्रहरूले र इन्डियन जस्ताले यो भविष्य लहानु चौधरीले देखाएको छ। त के ज्योतिष होस् भन्लान् भने तिम्रो गतिविधिले लहानु चौधरीलाई ज्योतिषी बनाइदिएको छ। किनभने सुरुवात गलत भयो भने त्यसको अन्त्य गलतै हुन्छ, त्यसको ठुट्नोबाट पुच्छर कस्तो बन्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस्,
ठिक छ, तिब्बत विरोधी गतिविधिका लागि पनि नेपाली जनता जिम्मेवार छैनन्, यिनै शासक, यिनै नेताहरू जिम्मेवार छन्, तर
तर यही नै शासक जिम्मेवार छन्, चाइनिज डिप्लोमेसी खुद जिम्मेवार छ क्या,
उनीहरूको भूमिकाले नै यो चिजलाई बढावा दिइराखेको छ भन्ने तपाईँको निष्कर्ष रह्यो।
बढावा दिइरहेछ एकदमै।
त्यसो भए यो भ्रमण चीनका लागि, नेपालका लागि हितकर भएन, सफल भएन, फलदायी भएन भन्ने हो।
होइन, अब नेपालको लागि हितकर भयो, किन त फकाएर हिँड्यो नि त, ए हामी प्रतिबद्ध छौँ एकछिन नीति, तर चाइनिज लचारी भएर हिँड्यो, उसले भन्न सकेन।
कसरी?
त्यसो भए एमसिसी पास गरेर मेरो वाचको लागि तेरोमा गोप्य रूपमा सेना आउँछन् अथवा गोप्य रूपमा डिप वाच हुन्छ सेटेलाइटबाट, त्यो चाहिँ के हो भन्ने प्रश्न उठाउन सकेन। हेर्नुहोस् है, तपाईँलाई थाहा छ अप्पर मुस्ताङ हो नेपालको भूभाग, अप्पर मुस्ताङमा टुरिस्टको नाउँमा टप वान इन्टेलिजेन्स राखेर सुरुङ टिबेटमा जाने सुरुङ बनाएन भने भले म मरिहालौँला, किनभने मान्छे अर्ध डेथ, हाफ डेथ डेली हुन्छ, कतिखेर लामो निन्द्रा सुत्छ, 6 घन्टा सुत्छ, त्यो भनेको दैनिकी मरण हो। उसले मर्नको लागि प्र्याक्टिस गर्छ, उसको आयु घट्छ मान्छेमा। त्यस कारणले गर्दाखेरि बिहान उठेपछि सबै नेपाली या सबै ग्लोबली पुपिलले के थाहा पाउनुपर्छ भने आज मेरो नयाँ जीवन सुरुवात भएछ। त्यसैले त पश्चिमा दार्शनिक र पूर्वीय दार्शनिक कौटल्य अर्थशास्त्र र कौटल्य लेखकले के भनेछन् नीति शतकभित्र, नीतिभित्र, कि बिहान सुबह उठ्ने से पहले आपका नींद खुल गया तो आप मानिए कि मैं दूसरा जीवन में प्रवेश किया हुआ हूँ भनेर लेख्छ। हेर्नुहोस् है, त्यस कारणले यहाँको नेपाली जनता र टिबेटन पोलिसीले त्यो सुरुङ अथवा त्यो मराई, मोरली मराई भनौँ न, बडी डेथ नभइकन, जीवन मरण नभइकन तिमी आजदेखि मर्यौ, तिमी त मरेको रहेछौ, तिमी मरेको रहेछौ। 100 चोटि त्यो मान्छेले भनिदियो भने तिमी मरेको छौ, मरेको छौ, साँच्चै म मरेको छु क्या भन्छ क्या मान्छे, प्रश्न गर्न बाध्य हुन्छ। त्यसरी टिबेटनलाई नेपाली नेता शासकहरूले होइन होइन हामी तिम्रो एक चीन नीतिमा फरकै पर्दैन भनेका छन्, फकाएका छन्। यस्तो लचारी भएर विदेश मन्त्री फर्केको छ चाइनाको, यो लचारीलाई भविष्यमा भयङ्कर ठुलो घाटा हुन्छ। त्यो घाटा then after 18 years after or 20 years 15 years recently भयो भने 5 or below 10 years भित्र यो रियाक्सन देख्छौँ।
ठिक छ। अब यिनै बोकेर हिँड्ने या नबोक्ने भन्ने, नबोक्ने हुँदा विकल्प पनि सायद राष्ट्र अन्तर्राष्ट्रिय मित्र शक्तिहरूलाई पनि छैन क्यार अहिले नेपालको राजनीतिमा नचाहेर पनि बोक्नुपर्ने कतिपय सन्दर्भमा बाध्यता पनि होला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको, त्यो खालको बाध्यता पनि छ, किनभने नेपाली जनताले नयाँ खालको विकल्प दिन सकेको स्थिति पनि छैन।
हजुर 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 हजुर
त्यो कारणले पनि कतिपय बाध्यताहरू होलान्। यसका रियाक्सनहरू तपाईँले उठाएका कतिपय विचारहरू वस्तुपरक छन्, मननयोग्य छन् लानुजी। यो विषय एउटा पाटो रह्यो।
हजुर
यो विषयलाई यहाँ राखेर प्रचण्ड र चिनिया विदेश मन्त्री वाङको भेटघाटलाई विशेष चर्चाको विषय बनाए मिडियाहरूले
हजुर
र बाहिर केसम्म पनि आयो भने पश्चिमी मुलुक विशेष गरी अमेरिका BRI लागू गर्न नदिने पक्षमा छ।
हजुर
त्यसो गर्दा अलिकति जोडबल भूमिका चिनिया पक्षको हुनु पर्यो भन्ने खालको कुरा त्यो हदसम्म पनि त्यहाँ गएर कुरा गरे प्रचण्डले भन्ने खालका कुरा पनि बाहिर सार्वजनिक भएका छन्।
हजुर।
कति सत्य हो? यो किन फरक खालको चर्चा भयो प्रचण्ड र उहाँको भेटघाट चाहिँ अलिक फरक खालको चर्चा भयो किन?
होइन, फरक खालको हुनु स्वाभाविक हो, तर चिनिया विदेश मन्त्रीले एउटा आफ्नो कुरा राख्नुभयो कम्युनिस्ट अध्यक्ष हुनुको कारणले, देखौटी अध्यक्ष हुनुको कारणले गर्दाखेरि होइन, त्यो राख्नु स्वाभाविक हो।
तर एमसिसी गर्ने मुख्य भूमिका त फेरि प्रचण्डजीकै हो।
हेर्नुहोस्, प्रचण्डकै छ। हेर्नुहोस्, अब अहिले थाहा हुन्छ नेपाली जनता स्पेसल एमसिसीको नायक को हो भने, किन अहिले बकबक बकबक गरे मैले सुनिरहेको छु मिडियामा, काङ्ग्रेसले जबरजस्ती जस लिन खोजिरहेछ होइन, त्यसपछि गएर एमालेहरू लिन खोजिरहेछन्, माओवादीहरूले लिन खोजिरहेछन् होइन, बकवास हामी सुनिरहेछौँ उहाँहरूको। अब यसै प्रसङ्गमा प्रचण्डसँग विदेश मन्त्री वाङले आशा गर्नु स्वाभाविक कुरा हो, तर फरक प्रसङ्ग एकदम चर्चा भयो। यहाँले भन्नुभयो विदेश मन्त्री वाङले एउटा आफ्नो तर्फबाट राख्ने अथवा कम्युनिस्ट झन्डा फहराएको कारणले उनीसँग आशा गर्नु स्वाभाविक कुरा हो, राख्नुभयो। तर प्रचण्डले वाङको विषयले गम्भीर लिँदैनन्, किनभने उनी दाना माना खाएका रग रगमा जे खाइन्छ त्यो हुन्छ, बुझ्नुभयो। मान्छे त यस्तो खतरा चिज हो, जैविक मौलिकता छ उसँग, जे खान्छ उसैको रियाक्सनरी देखाइदिन्छ। त विदेश मन्त्री वाङले बुझ्नु पर्थ्यो यो कभरेज खोल पो मेरो हो त, माउन्ट सेटुङको भित्र पेटभित्र त्यो 5 किलोको मल छ, त्यो मलले दिने हो ऊर्जा, त्यो मल त CIA र आरएसएस युरोपियनहरूको छ नि त, त्यो मलले त त्यही देखाउँछ नि, बिहेव त त्यही देखाउँछ नि। त्यस कारणले त्यो फरक कुरा उनले प्राप्त गर्नतिर म भन्छु आशा गर्नु स्वाभाविक हो, उहाँको दायित्व हो, अथवा प्रचण्डले मौखिक रूपले भनेका कुरामा भनेका थियो भनेर मान्नु स्वाभाविक हो, तर पाउँदैनन्। यो म एकदम फुल्ली आशावादी छु।
ठिक छ, यो प्रसङ्गलाई पनि यो गरेर तपाईँले जसरी प्रचण्डले माओको खोल ओढेर अन्यत्रैको काम गरे भन्ने कुरा राख्नु भएको छ, यो कहिलेदेखि प्रचण्डले यो काम गरे?
हजुर हजुर,
यो पछिल्लो समय आएर प्रचण्ड बिग्रेका हुन् कि जनयुद्धको सुरुवातै चीनलाई दिग्भ्रमित गरेर चीन विरुद्ध केन्द्रित गरेर माओको तस्बिर बेचेर चीन विरुद्ध नै केन्द्रित गर्ने, नेपाल विरुद्ध केन्द्रित गर्ने कुरामा प्रचण्ड कहिलेदेखि लागे भन्ने तपाईँको निष्कर्ष हो बताउनु।
नै बहुत कुटिलसँग भएको थियो यो। यहाँ सुन्नुहोस्, सुरुवात कालदेखि कसरी म भनिदिन्छु, हेर्नु, सुरुवातै त्यस्तै भयो।
यो जनयुद्धको सुरुवातै त्यसरी भयो भन्ने हो, कसरी भन्नुहोस्?
यहाँ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, बाबुराम प्रचण्डलाई यो थाहा थियो कि इन्डिया र चाइना मिल्दैनन्, हामी बिचमा छौँ, सिद्धान्त यताको बोक्ने, प्रगति पनि यतैको हुन्छ, अनि फरक मौलिकता भएका यिनै हुन्। काङ्ग्रेस जस्तो प्रजातन्त्रको काम गरे राजासँग र राणासँग मिलेको पार्टी हो, त्यसकारण इन्डियाले पनि खोजेको के भने चाइनाको सुराकी गर्न, चाइनालाई ब्यालेन्स गर्नलाई पनि दाना पानी यताउता दिने, झन्डा चाहिँ चाइनिज बोक्ने, चाइनिज माउट हाउट बोक्ने भनेर ग्रान्ड डिजाइन दिइसकेको थियो। प्रचण्ड र बाबुराममा लगायत अन्य कम्युनिस्टलाई के अहमता भयो भन्दाखेरि ठुला देश हुन्, यताको दाना माना खाने यता पनि हाम्रो कनेक्सन छ, उत्तरतिरको सिद्धान्त बेचिदिएपछि यो घुमाइ फिराइ हाम्रै पेरिफेरीमा घुम्छन्। उही एउटा लचार छेत्रीले के गर्छ भने पुरेत कहाँ गएर लौ न गुरु, राति सपनामा के के भयो, अप्ठ्यारो भयो, हजुरले देख्नुभयो कि नै सपनामा पुरेत के अरे पूर्वजहरूले कतै कतै भइ क्या भन्छ। अँ बुझिस्, बुझ्नुभयो, राति साँच्चै हो, तपाईँले ठिक बेला आउनुभयो, राति मैले पनि सपनामा देखेको थिएँ, लु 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 के के हो त्यो सेतो पदार्थ ढाटु, अनि के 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 अब पुरोहितले भनिदिन्छ नि त सबै कुरा। अनि छेत्री भई नभई ऋण खोजेर अनि त थारू गोरु त मगर सब थालिहाल्छ। अनि भएको आँगनमा बाँधेको बोको पनि सिद्ध्याउँछ थारूले, यत्रो भाले हुन्छ, भाले राखे त्यो पनि सिद्ध्याउँछ, छेत्रीको त्यो हालत हुन्छ। यो किसिमको हुन्छ भनेर बाबुराम र प्रचण्डले राम्रो गरी पुरिटाइ गर्नको लागि दुईटा बिचको देशको कन्ट्राडिक्सन सिद्धान्तलाई क्या राम्रोसँग लेबलिङ मिलाएर हाम्रै पेरिफेरी घुम्छन्। त्यस कारणले सानो देश भए पनि हामी चाहिँ ठुलो नेता बन्छौँ भन्ने उहाँहरूको सपना थियो। हेर्नुहोस्, आज त्यही गर्न खोजेछन्। त्यस कारणले समस्या नेपालमा गरिबी नेता जन्माउनलाई उनले ठुला देशहरूले इन्डिया र चाइनाले, तर यिनको बदमासी र यिनको नटवरलाली कारणले समस्या चाइना र इन्डियामा भएको हो र अमेरिकामा। हेर्नुहोस्,
भनेको यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत नै जनयुद्ध सुरु गरिएको थियो।
हजुर
अन्तर्राष्ट्रिय चलखेलसँग सम्बन्धित
सम्बन्धित रहेर यो भएको थियो।
रहेर नै यो काम गरिएको थियो भन्ने तपाईँको कुरा।
हजुर, उनलाई थाहा थियो सबै ठाउँमा त गोर्खा भन्दै नेप्टे जतिले बेच्दै गरेको थियो, सब विदेशीले हेरेको थियो यी कहाँका नागरिक हुन् नेप्टे नेप्टे साले जहाँ भिरे त्यो छप्काइदिइहाल्छन्। यिनीहरू गोर्खा हुन्, गोर्खा भनेको नेपाली हुन्, मूर्ख नेपाली हुन्, बहादुर हुन् यिनीहरू, बहादुर भने चाहिँ मान पाइहाल्छन्, गरिहाल्छन् भन्ने थियो विदेशीहरूलाई। सब यो साइकोलोजी चेन्ज। त यसलाई बहादुर बनाउन को सक्छ, सेलिङ कसले गर्न सक्छ? त आर्य समुदायका व्यक्ति छन् जो लिडिङ गर्छन्, तिनले गर्न सक्छन्। त्यसै म उल्लु थारू भिरिसकेका थिएँ, म पनि त्यही गोर्खाभित्रकै उल्लु थारू हो नि त, भिरेँ नि त 10 वर्षमा। यो नसल उनीहरूले बाहिरबाट बहुत राम्रो गरी इस्ट इन्डिया कम्पनी रिटर्न हुँदै नै र टिल now अहिलेसम्म रिडिङ गर्दै थियो उनीहरूले, बडा राम्रोसँग रिड गरेको थियो यो देशको स्थिति र नेप्टे जाटहरूको मूर्खपन अनि नटवरलालपनको आर्य समाजभित्रको उसले बहुत डिप अध्ययन गरेको थियो। त्यसैको सेटिङमा फसिहाल्यौँ हामी। हेर्नुहोस्,
विशेष गरी यो कसलाई साइजमा ल्याउनका निम्ति यो जनयुद्ध गरिएको थियो अन्तर्राष्ट्रिय रूपमा?
मात्र सेना, धर्म र राजा सही रूपमा कम्युनिस्ट लोकतन्त्र गणतन्त्रको लागि यदि यिनीहरू लडेको भए आज त्यो राजाको जति बदनाम भयो नि त्योभन्दा राम्रो प्रजावादी, जनवादी, समाजवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी भएर यिनले आफ्नो पाखुरीमा बल उत्पादन गरौँ र बल गरौँ र विश्वको मानचित्रमा बहादुर मात्रै होइन, बहादुर सँगसँगै साँच्चै नै सगरमाथाको टुप्पोमा विश्वलाई लिड गर्न सक्ने एबिलिटी विकास गरौँ भनेर तपाईँको यो पुस्तालाई बहुत राम्रोसँग 10 वर्ष होइन 15-20 वर्षमा विश्वको मानचित्रमा कायापलट गर्न सकिन्थ्यो नि, तर सकेनन्। विश्वको मानचित्रमा चाँडोभन्दा चाँडो प्रगति हुनको नेपाली जनताको टाउको टाउको गनेर, नस नस गनेर, रग रग गनेर एमसिसी पास गरेर तपाईँको विकास गर्नलाई पाए। थुक्का साले भिखमङ्गा थारूले कमैया देख्ने मूल्यहरू विदेशीका कमैया मूल्य, ठरुनीले कमलरी देख्ने मूल्य, आफ्नो छोरी बहिनी चेलीबेटी विदेशमा बस्ने कमलरी बनाउने मूल्यहरू, टर्रो मुलाहरू मूल्य, ड्याङका मुलाहरू लहानु चौधरीको अगाडि ठुलो कुरा गर्ने। अनि म को बाहुनसँग भात पकाएको थियो पढेर कराउन मात्रै जानेछ भन्नेहरू तेरा बाउले चाहिँ के गरे त?
अनि ठिक छ लानुजी, आक्रोश छ,
उमा बादी भन्दा पनि गए गुज्रे तेरो आमा बुवा छन्।
नेतृत्वप्रति राजनीतिले सिर्जना गरेको परिस्थितिप्रति आम नेपाली जनता सन्तुष्ट हुन सकेका छैनन्, जनता सन्तुष्ट बन्न सकेका छैनन्, देशको दुर्गतितर्फ उन्मुख छ, सबैतिर बर्बादीको स्थिति, निरन्तर भइराखेको छ, तपाईँले देख्नु पनि भएको छ।
होइन, म त यहाँ सुन्नुहोस्, यो चुनावी तपाईँ प्रश्न गर्नुभयो, चुनावको अगाडिमा एउटा सुझाव लिन र दिन म चाहन्छु नेपाली दाजुभाइ सबै पार्टी, सबै तराई हिमाल, बझाङ, ताप्लेजुङ, महेन्द्रनगर, झापासम्मको सबैसँग मेरो अनुरोध र सुझाव एउटै छ कि भोट दिनुहोस्, तर लहानु चौधरीलाई पनि लट्ठी लिएर के कमिटमेन्ट गरे थिइस् देखिस्, यतिकै भोट दिए होइन, तेरो पैसा चाहिएन, हामीलाई काम चाहिएछ भनेर भन्न सक्ने आँट गर्नुहोस् म भन्छु के 3 करोड जनतालाई।
तर एउटा त्यो ठिक छ, एउटा खालको त्यो छ, तर जनतालाई त्यो भन्ने ठाउँै नदिने गरी गठबन्धन गरेर जबरजस्ती उही
हजुर, त्यो त एमसिसी पैसा बाँड्न र उनको मालिकले जे भनेछ त्यो गर्ने हो नि त,
गर्नका लागि चुनाव भरिभराउ अहिले नै ट्याङ्की भरेर आफू जित्ने कुराको निश्चित गरेर मात्रै चुनाव गर्ने भन्ने खालको तयारी अन्तर्गत गठबन्धन काङ्ग्रेसले पनि भनिसक्यो।
मात्रै चुनाव गराउने हो। हो
प्रचण्डजीले त गठबन्धनमा ज्यान छोडेर लाग्नु भएको छ।
नै कुनै मिडिया मैले 2085 भनेको थिएँ नि ज्योति किरणजी,
एउटा कुरा बताउनुहोस् त, यो चुनावमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले, अन्य दलहरूको पोजिसन र अवस्था, चुनावी अवस्था कस्तो देखाउँछ?
यसो पनि हो। म तपाईँलाई भन्छु एउटा खतरा डेथ पोइन्टको सिद्धान्त र मान्छेमा हुने गतिविधिको डेथ पोइन्ट र त्यसको कम्पेयर गरेर म तपाईँलाई भन्छु, झिल्को निभ्नुभन्दा अगाडि ज्वलन्त झिल्को दिएर निप्छ। मान्छे मर्नुभन्दा केही अगाडि उसले गर्न नसकेको कुरा, उसले अपूर्ण कुरा, उसले लुकाएका कुरा, उसले भविष्यमा हुने अर्ती दिन नसकेको कुरा अर्ती दिएर मर्छ। दुईटा भने। त्यस कारणले गर्दाखेरि नेपाल अब आउने जति पनि नेताहरू छन् यिनीहरूको मलाई लाग्छ खास गरी त्यो अवस्था आइपुगेको छ, उनले अब एकचोटि अन्तिम आफ्नो रूप देखाउँदैछन्, जसको मैले सन् के अरे सरी विक्रम सम्वत 2085 साल मैले स्थान भनिसकेको छु कि यिनको अब जसरी आगोको झिल्को निभ्ने बेला एकचोटि झिलिक्क ठुलो उज्यालो दिएर निप्छ, त्यसरी अहिलेका नेताहरूमा, अहिलेका पार्टीहरूमा, अहिलेका योजनाहरूमा मैले चाहिँ त्यो स्थिति मैले देखेको छु। मैले विक्रम सम्वत 2085 साल मैले कोट गरिसकेको छु कुनै मिडियामा। यिनीहरूको सायद मलाई लाग्छ रूप फेरिने, यिनीहरू किन रूप धेरै फेरिसके, टिक्रम विक्रम जति थियो गरिसके, बुझ्नुभयो। खुले आम दुनियाँलाई जातीयवादी देखेर, संस्कृतिवादी देखेर, दुनियाँलाई तपाईँको कालो गोरो नेप्टे चुचे देखेर उनलाई ए यो त यस्तो उसलाई यस्तो भनेर ठेगान लगाइसकेर यिनको विकल्प सिद्धिसक्यो। त्यो विकल्प बावजुद पनि अस्ति ललिता निवास बेचे, प्रधानमन्त्रीको कार्यालय बेचे, दुनियाँ आयुक्त फेरे, अब अहिले अन्तिम एमसिसी दिएर देश बेच्दैछन्, त्यो पनि हामीले देख्यौँ, यही आँखाले देख्यौँ होइन। तपाईँ हामी सबैले हामीलाई मूल्य थारू कराउन जाने छ भन्नेहरूको पनि देख्यौँ, कमेन्ट्स तपाईँहरूकै मिडियामा आएकै हो। हिम्मत छ भने आज त्यो कमेन्ट्सका र विभिन्न हामीलाई जातीय र नाक नेक्टो चुप्तो गोरे काले मधेसे पहाडिया भोटे टोटे देख्नेहरू आज म भन्छु, देख्नेहरू आउनुहोस्, हामी 2085सम्म फाइनल गरिदिन्छौँ। तिम्रो विदेशी, म यति पनि भनिदिन्छु, यिनलाई मोबिलाइज गर्ने आइएनजिओ एनजिओको हामीले बकायदा लिस्ट र तिनको भेरिफाई गरिसकेका छौँ। उनको एड गर्ने मान्छेसँग पनि लहानु चौधरीको कनेक्सन भइसकेको छ। एक दोस्रो भन्छ सांस्कृतिक रूपमा ब्रेक गर्ने र जातीय रूपमा ब्रेक गर्नेहरू र चलाउने एम्बेसीको एम्बेसडर र पोलिसी पनि हामीले थाहा पाइसकेका छौँ। अब यो चुनावपछि हिम्मत छ भने जात थारू र मगरको गाउँमा एनजिओ आइएनजिओ लिएर एनजिओ लिएर अब जातीय र सांस्कृतिक राजनीतिक रूपमा फुटाएर नेता प्रयोग गर्त, अब गर्त काठमाडौँमा सल्टी होटल जाने, भात खाउने, खुर्क लाएर सुत्ने राजदूतावासमा, त्यो बनाइदिन्छ लहानु चौधरीलाई। किन यो मार नेपाली थारूहरूको सोसाइटी यहाँको गरिब कर्णाली प्रदेशका बाहुन छेत्रीको गरिबी बेचेर, तलको थारू राई लिम्बू गुरुङ तमाङ शेर्पाको गरिबी बेचेर देखेर ब्ल्याक मनीलाई व्हाइट गराएर नेपालमा सानो एनजिओ खोलेर व्हाइट बनाएर पैसा ढपाउने दिन गए तिम्रा, अब सक्सेस छैनस् तिमीहरू। हो, शेरबहादुर जस्तो भिखारी कुट्टा, प्रचण्ड जस्ता दलाल कुट्टा, बाबुराम जस्ता, झले जस्ता, माकुने जस्ता, कमल थापा जस्ता गाई बेचो ल्याएर सट्टामा राखिदिन्छु भन्ने ज्ञानेन्द्र शाह जस्तो दाईको पनि मारेको आरोप खेप्ने जस्ता राजा बनाउँदा बनाउँदा युवराज खतिवडा जस्ता नलायकलाई कति दिन प्रयोग गर्छस्, त्यो बाँचुन्जेलसम्म प्रयोग गर्लस्। आफ्टर then त्यसको नजायज औलादहरू भर्याङ मुनि घाँस काट्दाखेरि त्यही मकैबारीको काल्नामुनि जन्माएको छस् भने अझै नेता जन्मा, अझै हामी हेर्न तयार छौँ, त्यसको गतिविधि हेर्न तयार छौँ। युएनको नाउँमा सेनालाई जहिले पनि पालिराख्ने सेनापति कतिवटा बनाउँछस् बना, त्यो पनि वाच गर्न रेडी छ लानु चौधरीको gang. But one day we are deep watch, we could be against of the all war, we are prepare.
होइन, ठिक छ लानुजी, तपाईँको एउटा खालको स्पिरिट छ, तपाईँको अलग खालको अलिक पृथक किसिमको स्पिरिट छ, उयो तपाईँको जाँगर छ, उत्साह छ, केही राष्ट्रका निम्ति लड्ने, अझै पनि तपाईँको अधिकारका निम्ति लड्ने सङ्कल्प पनि छ।
किन यिनले गरे नि।
त्यो एउटा तपाईँको ऊर्जालाई आफैमा सम्मान गर्न लायक छ। तर एउटा बताइदिनुहोस् त, अबको सिनारियो कस्तो देख्नुहुन्छ तपाईँ? ठ्याक्कै अबको राजनीतिक सिनारियो कस्तो देख्नुहुन्छ?
अबको राजनीतिक सिनारियो त सबभन्दा गहिरो कुरा रह्यो यो चुनाव। म अहिलेदेखि अघि नै हामीले प्रश्न, यहाँले प्रश्न गर्नुभयो, अघि नै हामीले आग्रह गरिसक्यौँ कि घैँटो भर्दैछन्, त्यो घैँटो दिनलाई ना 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 भनेर क्या, त्यो विदेशबाट आएपछि के ल्याएस् त दुईवटा चक्लेट ल्याएँ भन्छ नि, त्यस्तै गरी त्यो चक्लेट बाँड्ने, पैसाको चक्लेट बाँड्ने मिलाउँदैछन्। अब त्यो चक्लेट कसले कति बाँड्न सक्छ त्यसले जित्ने हो र त्यसले यो चक्लेटको मूल्य कहाँ तिरे हुन्छ त्यतै जाने हो। अझसम्म गरिरहेकै यही हो, हुने यही हो। यिनीहरूको मृत्युवरण नहुन्जेलसम्म र तिनको नजायज औलादहरू नसुध्रुन्जेलसम्म यो नियमित प्रक्रिया चल्ने हो, यस्तै नै चुनाव चल्ने हो। नेपाली जनतालाई न भनेर आँखा चिम्लेर स्वास्तिक चिन्ह हान्न जानेछन्। हुन त यो लाटो छ बिचरा गँवार, यो के थाहा, यो पढेर के गर्नु भनेर कुरा काट्ने गरिन्छ। आज म ती सब कुरा काट्ने र आफूलाई बेलायतदेखि अमेरिकासम्म बस्नेहरूको, आफूलाई उच्च घरान भन्नेहरूको तिम्रो नक्कली उच्च घरान
होइन, ठिक छ। यो अबको विकल्प के हो
होइन, यी यस्तो कुराबाट अबको विकल्प नेपाली जनताले स्वच्छ नेता चुन्ने र पठाउने र डन्ठा लिएर आफ्नो मुताबिक जनताले गाइडलाइन गर्न सक्ने, चाहेको दिनमा यहाँ ल्याउने, चाहेको दिनमा पार्लियामेन्टमा पुगाउन सक्ने सिस्टम र नेताको पक्षमा जबसम्म आउन यो चुनाव कता जान्छ त्यो पनि भन्न सकिन्न। र आउने यिनै हुन्, यस्तै हुन्। किनभने अस्ति एमसिसी विरोध गर्नेहरू अहिले खाएर डकारिरहेछन्। मैले अस्ति सोधेँ के हो बेसरी बोली सोली सुकेछौ गरेछ, अँ लागेन, अलिअलि यसो डलर पाइयो होला नि भनेको। अस्ति विरोध गर्नेहरूको खल्ती पनि भरेको हामीले थाहा पाइसक्यौँ। किन यो एनआरएनहरूले कुरा गरेछन् क्या, नाम नभनौँ, अहिले सब यहीँ मरेछन्। एनआरएनहरू पनि यस्तै 65 मिलियन डलर ल्याएर शेरबहादुर देउवा र सबलाई यही जित्ने प्रचण्ड यिनलाई बाँडी बाँडी झलनाथ सालनाथ माधव कुमार नेपाल सबलाई दिएरहेछन्। कमल थापालाई दिएको कुरा पोल खोलिहाले सबै भूतपूर्व अध्यक्षहरू। हेर्नुहोस् अहिले एउटा ठुलो प्रोजेक्ट आउँदैछ युरोपियन युनियनबाट, उहाँको पैसा 7.7 अर्बको ल्याउने रे, 3 अर्ब नेपाल सरकारलाई खर्च गराउने र सुरुमा बाँकी पैसा फेरि रिटर्न गर्ने। नेपाली जनता बिजुली चाहिँ बाल्ने, भोक भोकै आँखाको तिरिमिरी झैँ भन्थे त्यो तिरिमिरी झैँ हेर्ने, अनि बिजुलीको बिल आयो भने तिर्ने भए तिर, नभए तेरो बत्ती काटिदिन्छु, तिर्ने भए तिर, नभए तेरो बत्ती काटिदिन्छु भन्ने अलर्ट आउने अवस्था बनाउँदैछन्।
लानुजी?
जसका नेतृत्व लिँदैछन् नेकपा माओवादी, काङ्ग्रेस, एमाले, एकीकृत समाजवादी, अनि खान पाइरहेछन् अब फुटेर फेरि ऊहरू, अनि राप्रपाका आउँदैछन्, 7 दल आउँदैछन्, त्यसमा थपिन 9, 10, 11 दल छन्, यिनै आउने हुन्, यही पैसा चलाउने, यही गर्नको लागि चुनाव जित्दैछन्। म नेपाली जनतालाई अहिले खोलिदिएँ, त्यस कारणले you are unqualified. Lahanu Ram Chaudhary चप्पल लाए पनि तिम्रो इन्फर्मेसन लिनलाई तपाईँहरूभन्दा खतरा इन्टेलिजेन्स हो, एक कप चिया खाएर।
ठिक छ, यो ठिक छ। लानुजीले धेरै काम गर्नुभएको छ, आफ्नो अध्ययन गर्नुहुन्छ, सूचनाका स्रोतहरू पनि छन् भन्नुहुन्छ, निरन्तर बोल्दै आउनु पनि भएको छ। एउटा कुरा बताइदिनुहोस्, यो चुनाव नजिकै आएसँगै पुष्पकमल दाहाल प्रचण्डजी
हजुर हजुर
एक दुईजना हिजोका घाइते कहाँमा पुग्दै हुनुहुन्छ, घाइते भेट्न हस्पिटल पनि पुग्दै हुनुहुन्छ।
हजुर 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 नौटङ्की।
आफ्नो पाएक पर्ने ठाउँमा शहीद परिवारकामा गएर भात पनि खान थाल्नु भएको छ।
हजुर
टावर उद्घाटन गर्न रोल्पा पनि पुग्नुभयो, रुकुम रोल्पा अलिक टाढै दुर्गम ठाउँ पनि अहिले जान थाल्नु भएको छ, फोटोसोटो पनि खिच्दै हुनुहुन्छ।
हजुर। अनि त्यो शहीदको मूर्तिनिर फोटोसोटो खिचाए पनि देखिरहेको थिएँ। हजुर।
प्रचण्डजी अब होइन मैले गल्ती गरेँ, यो पङ्क्तिलाई मैले हेर्नुपर्छ, यो पङ्क्तिसँग म जोडिनुपर्छ, जनताका भावनासँग, जनताको मनसँग, आफ्नो वर्गसँग फर्किनुपर्छ भन्ने खालको उहाँमा खबरदारीले काम गरेको हो कि उहाँमा यो चेतना विकास भएको हो कि चुनाव लागेको हो, के हो यो?
नै नै, यो गलत कुरा हो, यो गलत कुरा हो। नै नै नै, पहिले चेतना विकास भयो हो, यसलाई बेच्न सक्ने उनमा एबिलिटी छ। उनी अझै पनि नेपाली जनतालाई भेरै हुन्, गनेर कति कति मूल्य थाहा छ उनलाई। उनी गोठाला हुन्, गोठालालाई थाहा हुन्छ जनताको हैसियत। उनी जनताको गोठाला हुँ भनेका छन्। अनि भएन भने ठेगान लाउनलाई हतियार पनि ल्याउने उनको बाहिर गोठाला छन्, किन्ने तिनै बाहिर गोठालेहरू छन् होइन, ठेकेदारहरू छन्। त्यस कारणले उनले चाहिँ यो चुनाव लाएर भन्नुभयो अथवा यो वर्गलाई हेर्छु, यी वर्गलाई हेर्ने व्यक्ति होइनन् कि त्यो सेन्टिमेन्ट क्रिएट गरेर। म एकचोटि भन्छु, प्रचण्ड त्यतिखेर सिद्धिएका हुन्, 2066 सालमै सिद्धिएका हुन्। किन सिद्धिएको हुन्? संविधान घोषणा नसकेर बाबुराम र प्रचण्ड सिद्धिएका हुन्। खिलराज रेग्मी श्रीमानलाई यतिकै मन्त्री मण्डलको अध्यक्ष बनाएका हुन्, त्यो सिद्धिएकै एउटा रूप हो। त्यसपछि गएर फेरि अर्को सिद्धिँदै थिए, हामी जनजातीय 22 दलहरू उँभो लाए फुट्टा लाएर 2/3 बहुमत भनेर एमालेसँग पहिला गएकै हुन् त्यो दिन। त्यसपछि सरकारमा एमालेसँग साँठगाँठ गरेर आफ्नो सिद्धिनेबाट बचेको हुन्। अहिले फेरि सिद्धिएका हुन् फुटेर, अब चाहिँ फेरि त्यो सेन्टिमेन्ट क्रिएट गरेर सिद्धिनेबाट बच्नलाई नौटङ्की मात्रै गरेको हुन्। त्यस कारणले प्रचण्ड 1 2 3 मेरो घरमा पालेको, अस्ति मैले कुनै मिडिया भनेको छु, बिरे कुकुरको पुच्छर र प्रचण्ड एउटै हुन्। त्यो पुच्छर कहिले पनि सोझो हुन्न, किन जन्मजात attitude error person is the never correction. So that Mister Baburam Bhattarai, Doctor Baburam Bhattarai and Prachanda Pushpa Kamal Dahal is same like the dog's tail, error, attitude, behaviour, cheater अनि copy right of the person, so that they never correction.
Thank you.
नमस्कार, धन्यवाद।